यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। माघभित्र एकता प्रक्रिया टुङ्ग्याउने नेकपाको निर्णय प्रभावित हुने लगभग पक्का। अपुरे प्रतिवेदन सचिवालयले मागेपछि उच्चस्तरीय कार्यदल अन्यलमा।
33 किलो सुन तस्करी प्रकरणमा सुन पठाउने हरि खड्का दुबईबाट पक्राउ। नेपाल ल्याउने प्रक्रिया सुरु भएको प्रहरीद्वारा जानकारी।
जनताको सेवा प्रवाहमा समस्या देखिएको स्वास्थ्य उपसमितिको प्रतिवेदन। सरकारले सक्रियता नदेखाए मुलुकको स्वास्थ्य क्षेत्रमा गम्भीर चुनौती आउने ठहर।
क्यानमाथिको निलम्बन छिट्टै फुकुवा हुने खेलकुद मन्त्री विश्वकर्माको भनाई। नयाँ नेतृत्व चयन गर्ने तयारी भइरहेको जानकारी।
र केही दिनदेखिको अविरल वर्षाका कारण अस्ट्रेलियाको जनजीवन प्रभावित। वर्षासँगै आएको बाढीले बगाउँदा दुईजनाको मृत्यु।
हामी जनता समाचारमा छौं।
अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया अन्यलमा परेको छ। पुस पहिलो साता सकिएको स्थायी कमिटी बैठकले एकता प्रक्रिया टुङ्ग्याउन उच्चस्तरीय कार्यदल गठन गरेको थियो। तर कार्यदलले अझैसम्म प्रतिवेदन तयार पार्न नसकेपछि एकता प्रक्रिया अन्यलमा परेको हो। 9 सदस्यीय कार्यदललाई सोमबार बसेको सचिवालय बैठकले अहिलेसम्म भएका कामको प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। कार्यदलले भने सचिवालयको निर्देशन अनुसार प्रतिवेदन बुझाएन। गत माघ 6 गते यता कार्यदलको बैठक बस्न सकेको छैन। कार्यदलले प्रतिवेदन बुझाएपछि त्यसैको आधारमा स्थायी कमिटीबाट बाँकी एकता प्रक्रिया टुङ्ग्याउने नेकपाले तयारी गरेको छ। नेकपामा पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यहरूको कार्य विभाजन, जिल्ला कमिटी र जनवर्गीय सङ्गठनको एकीकरणबारे प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिइएको थियो। तर कार्यदलले प्रतिवेदन तयार पार्न नसकेपछि माघभित्रै एकता प्रक्रिया सकेर फागुन र चैतमा देशभर जागरण अभियान चलाउने नेकपाको निर्णय प्रभावित बनेको छ। 33 किलो सुन तस्करी प्रकरणमा दुबईबाट सुन पठाउने हरि खड्का युएईमा पक्राउ परेका छन्। लामो समयदेखि युएईमा बस्दै आएका काभ्रेका खड्कालाई स्थानीय प्रहरीले पक्राउ गरी नेपाल प्रहरीको हेडक्वार्टरलाई खबर गरेको प्रहरीले जनाएको छ। खड्का विरुद्ध नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको थियो। 33 किलो सुन तस्करी प्रकरणमा नेपाल प्रहरीबाट सर्वाधिक खोजी गरिएका खड्कालाई नेपाल ल्याउने प्रक्रिया अघि बढेको पनि प्रहरीले जनाएको छ। खड्काले गोरे भनिने चुडामणि उप्रेतीसँग मिलेर युएईबाट सुन नेपाल पठाउने गरेको छ। छानबिन समितिको निष्कर्ष छ।
संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको स्वास्थ्य उपसमितिले सरकारले सक्रियता नदेखाए मुलुकको स्वास्थ्य क्षेत्रमा गम्भीर चुनौती खडा हुने निष्कर्ष निकालेको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको स्वास्थ्य उपसमितिले आज समितिलाई बुझाएको प्रतिवेदनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आफ्नो काममा सक्रियता नदेखाए मुलुकको स्वास्थ्य क्षेत्रमा गम्भीर चुनौती खडा हुने उल्लेख गरिएको छ। सम्बन्धित मन्त्रालयले सक्रियताका साथ आफ्नो काम नगरे मुलुकको स्वास्थ्य क्षेत्रमा गम्भीर चुनौती खडा हुने देखिएको उपसमितिका संयोजक खगराज अधिकारीले जानकारी दिनुभयो।
निजी स्वास्थ्य संस्थाहरूले निशुल्क सेवा प्रदान गर्दा आधारभूत तहका जनतालाई पहिलो प्राथमिकताको व्यवस्था योजना बनाई कार्यान्वयन गर्ने। अहिलेसम्म निजी अस्पतालहरूले सरकारले तोकेको 10% निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने ठाउँमा उनीहरूले बेड, औषधि या सर्जरी समेत सबै कुरा निशुल्क गर्नुपर्ने हो। त्यो काम भयो गरेको देखिएन। त्यसकारण त्यसको व्यवस्थित गर्नुपर्ने र त्यस काममा सरकारले निर्देशन गर्ने।
स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गतको अस्पतालहरूसँग अन्तर्क्रिया गरी तयार पारिएको सो प्रतिवेदनमा जनताको सेवा प्रवाहमा गम्भीर समस्या हुने देखिएको उल्लेख गर्दै सो समस्या समाधानका लागि सरकारलाई सक्रियताका साथ काम गर्न पनि सचेत गराइएको छ। उपसमितिले सबै पालिकाहरूमा अस्पताल बनाई परिचालनका लागि आवश्यक व्यवस्था गर्न सरकारलाई सचेत गराउनुपर्ने सुझाव पनि दिइएको छ। विभिन्न 20वटा अस्पतालहरूसँग अन्तर्क्रिया गरी तयार पारिएको प्रतिवेदनमा स्वास्थ्य नीतिलाई समय सापेक्ष बनाउन पनि सरकारलाई सुझाव दिइएको छ।
प्रतिनिधि सभाका सांसदहरूले मानव स्वास्थ्यका लागि घातक जीवनाशक विषादीको प्रयोगमा तत्काल रोक लगाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाका सांसद प्रेम सुवालले 4 वर्षभित्र पुरै प्रतिबन्ध गराउने गरी मानव स्वास्थ्यका लागि घातक जीवनाशक विषादी नियन्त्रण सम्बन्धी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गर्नुभएको हो। समितिका सदस्य समेत रहनुभएका सांसद सुवालले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका लागि छुट्याइएको 25 करोड बजेट हिनामिना भएको दावी गर्दै छानबिन गर्न पनि माग गर्नुभयो।
अब प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर छ, 25 करोड बजेट किसानसम्म पुगेन भन्ने आएको छ। पैसा कहाँ गयो? त्यो चाहिँ सरकारसँग समितिले पनि सोध्नु आवश्यक छ। र उखु किसानले मूल्य नपाएकोदेखि किसानको समस्या धेरै छ र मेहनत चाहिँ किसानले फाइदा लिने बिचौलिया भनेर आएको छ। त्यसकारण मैले अलिकति सन्दर्भ किसानहरूको बताएँ। अब यो जीवनाशक विषादीको व्यवस्थापन गर्न जुन विधेयक आएको छ, यसमा सरकारको तर्फबाट यो विधेयकमा केही प्रतिबद्धता जनाउनु उपयुक्त होला।
समितिका अर्का सदस्य सुजिता शाक्यले मानव स्वास्थ्यका लागि घातक जीवनाशक विषादी नियन्त्रणका लागि आवश्यक नियमावली बनाउन पनि ढिलाइ नगर्न सरकारलाई सचेत गराउनुभयो।
राख्ने बित्तिकै अरू चाहिँ के जीवनाशक जो विषादी हुन्छन् त्यो विषादीलाई हामीले सम्बोधन गर्छौँ या अरू चाहिँ त्यो ल्याउन पाउने अनुमति प्राप्त हुन्छ त भन्ने कुरा हुनसक्छ। त्यस कारणले त्यो खालको कुरालाई हामीले यसमा नामै हामीले किटानी गरेर त्यहाँ राख्नु हुँदैन होला भन्ने मलाई लागेको छ।
बैठकमा समितिका सदस्यहरूले कृषि बालीमा अत्यधिक विषादीको प्रयोग गर्दा क्यान्सर जस्ता घातक रोगको शिकार हुने क्रम बढेकाले पनि त्यसको नियन्त्रणमा सचेत रहन सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए।
साउन यता राजधानी उपत्यकामा 3 जना बालबालिका अपहरणमा परे। यसमध्ये 2 जनाको हत्या भए पनि एक बालिकालाई सकुशल उद्धार गरिएको छ।
गत माघ 11 गते शुक्रबार बिहान काठमाडौँको कोटेश्वरबाट बालिका अपहरण गर्ने अभियुक्त मनिष कुमार गुप्तालाई प्रहरीले पक्राउ गरेको छ। मनिषले बालिका अपहरण गरी 1.5 लाख पैसा पाएपछि गौशालामा छाडेर भागेका थिए। प्रहरीले बालिका अपहरणमा परेको करिब 7 घण्टापछि सकुशल उद्धार गरेको थियो। प्रहरीलाई झुक्क्याएर भागेका मनिषलाई धनुषाको जनकपुरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ।
बालिकालाई अपहरण गर्ने, फिरौती मागी अपहरण गर्ने मनिष कुमार गुप्ता, निज मनिष कुमार गुप्तालाई हामीले तत्काल नियन्त्रणमा लियौँ र नियन्त्रणमा लिइसकेपछि आज हामीले यहाँ काठमाडौँ ल्याएका छौँ।
पछिल्लो केही महिनामै राजधानी उपत्यकामा ठुलठुला 3 अपहरणका घटना भएका थिए, जसमा गत साउन 21 गते काँडाघाडीबाट 11 वर्षीय बालक निशान खड्काको अपहरणपछि हत्या भएको थियो। बालकको सकुशल उद्धार गर्न नसकेको प्रहरीले अपहरणकारीलाई भने इन्काउन्टरमा मारेका थिए। यस्तै गत मङ्सिर 13 गते 8 वर्षीय बालक प्रयास कुँवरको गोङ्गबु स्थित एक होटलबाट अपहरणपछि हत्या भएको थियो। राजधानीमा भएका अपहरणका घटनामा प्रहरीले अपहरणमा परेका बालबालिकालाई सकुशल उद्धार गर्न नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला सन्दिग्धलाई सकुशल उद्धार गर्न प्रहरी सफल भएको छ।
पहिलो अपहरण, दोस्रो अपहरण र यो तेस्रो अपहरण हैन। पहिलो अपहरणमा पैसाका कुराहरू, दोस्रो अपहरणमा रिसिभीका कुराहरू हैन, तेस्रो अपहरणमा पैसाका कुराहरू भन्दाखेरि केही न केही चाहिँ नि आफूले प्राप्त गर्ने उद्देश्यले चाहिँ नि परिवारका बच्चाहरू केटाकेटीहरूलाई चाहिँ नि अपहरण गर्ने ट्रेन्ड देखियो हैन। तिनटै उसमा चाहिँ त्यो किसिमको अवस्थाहरू देखियो।
राजधानीमा बढ्दै गएका अपहरणपछि बालबालिकाको हत्याका डरलाग्दा तथ्यले सर्वसाधारण त्रसित छन् भने प्रहरीलाई पनि चुनौती थपिएको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।
सर्वोच्च अदालतले श्रमजीवी पत्रकार बाहेक राष्ट्रिय सञ्चार माध्यममा काम गर्ने कर्मचारीहरूलाई तोकिएको न्यूनतम पारिश्रमिक कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सरकारले लागू गरेको श्रमजीवी पत्रकार बाहेक राष्ट्रिय सञ्चार माध्यममा काम गर्ने कर्मचारीलाई तोकिएको न्यूनतम पारिश्रमिक कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक निर्धारण गरी शोक कार्यान्वयन गर्ने विषय बाहेक राष्ट्रिय मिडियाका श्रमजीवी कामदार, कर्मचारी र आम सञ्चार प्रतिष्ठानका श्रमजीवी कामदार कर्मचारीको समेत न्यूनतम पारिश्रमिक निर्धारण गरी कार्यान्वयन गर्ने सम्बन्धी काम कारबाही प्रचलित कानुनी व्यवस्थाको सन्दर्भमा विचारणीय देखिएको छ। इमेज च्यानल प्रणालीका मोहन चन्द्र सिंहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्ध श्रमजीवी पत्रकार बाहेक राष्ट्रिय सञ्चार माध्यमका काम गर्ने कर्मचारीलाई तोकिएको न्यूनतम पारिश्रमिक कार्यान्वयन नगर्न सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। सरकारले भारतसँग देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न द्विपक्षीय छलफल गर्ने भएको छ। नेपाल भारत बीच देखिएको व्यापार सम्बन्धी चुनौती समाधान गर्न सरकारले रणनीतिक तय गरी भारतसँग आवश्यक छलफल गर्ने तयारी गरिरहेको छ।
उद्योग मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन भन्सार नाकाहरूमा सबै खालको सुविधा उपलब्ध गराउने प्रयास भइरहेको जानकारी दिनुभयो। सचिव अधिकारीले दुई मुलुक बीचको व्यापारमा देखिएको समस्या समाधानका लागि आवश्यक सुझाव दिन विज्ञहरूलाई पनि आग्रह गर्नुभयो। सरकारले भारतसँगको व्यापार घाटा कम गर्न आवश्यक रणनीति बनाउने तयारी गरिरहेको पनि सचिव अधिकारीको भनाइ छ।
कसरी फेसिलिटीहरू चाहिँ त्यहीँ राख्न सकिन्छ भन्ने कुरामा पनि हामीले कन्सन्ट्रेट भएर छलफलहरू गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ एउटा प्रमुख नाकाहरूबाट हामी आयात निर्यात गर्दाखेरि कुनै पनि किसिमको अर्को थप मतलब चाहिँ हर्डलहरू नहोस् र त्यहीँबाटै समस्या समाधान खोज्न सकियोस् र सबै कुराहरू भयो भने ती पोइन्टबाटै चाहिँ फेसिलिटीहरू पनि रहोस् भन्ने हाम्रो प्रयास रहनेछ।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपाली वस्तुको भारत निर्यात गर्न सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गर्नुभयो। अध्यक्ष शर्माले भारतीय वस्तु नेपालमा सहज ढंगले आउने तर नेपाली वस्तु भारतमा जान नसक्ने अवस्थाको अन्त्य नभएसम्म भारतसँगको व्यापार घाटा कम गर्न नसकिने पनि स्पष्ट पार्नुभयो।
अहिलेको ट्रिटीमा कुनै पनि नेपाली वस्तु सहज तरिकाले भारत जानै सक्दैन। कुनै पनि, तपाईँ जेसुकै बनाउनुहोस्, तपाईँले अदुवा बेच्नु त सक्नुहुन्न। नेपाली कृषकहरूले फालेका चाहिँ अहिले भर्खर न्युज साँच्चै सत्य हो भने हाम्रो भाइ बहिनीहरूले बनाएका बन्दा त जाँदैन भारतमा, अनि के भारतको बन्दा नेपालमा आउँदैन?
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले भन्सार नाकाहरूमा सबै खालको सुविधाको व्यवस्था नगरेसम्म नेपालको व्यापार घाटा कम हुन नसक्ने स्पष्ट पार्नुभयो। उपाध्यक्ष गोल्छाले भारतसँगको व्यापार घाटा कम गर्न भन्सार नाकाहरूलाई सुविधा सम्पन्न बनाउन पनि सरकारसँग माग गर्नुभयो।
जुन किसिमको इन्डिया नेपाल बोर्डर्सहरूमा इन्फ्रास्ट्रक्चर छ, खास गरेर वीरगन्ज भन्सारमा या भैरवा भन्सारमा, त्यो एकदमै धेरै नै अब त्यो सानो ट्रेडको लागि मात्रै थियो र त्यो चाहिँ एकदमै अब दुःख लाग्दो स्थितिमा पुगिसकेको छ। त्यसले गर्दाखेरि डेमरेज, डिटेन्सन लगायत यस्ता कस्टहरू बढिरहेको छ। त्यसले गर्दाखेरि ट्रेड गर्नलाई झन् गाह्रो भइरहेको छ।
महासंघले गुणस्तर चेक जाँचका लागि आवश्यक प्रविधिको व्यवस्था सबै भन्सार नाकाहरूमा गर्न पनि सरकारसँग आग्रह गर्दै आएको छ।
समाजमा हुने आपराधिक घटनालाई निष्पक्ष र विश्वसनीय बनाउन नेपाल प्रहरीले 2052 सालमा केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशाला स्थापना गर्यो। न्यायिक प्रयोजनमा आउने प्रयोगशाला भएकाले यसलाई न्यायिक विज्ञान पनि भनिन्छ।
नेपाल प्रहरीले अपराध अनुसन्धान गर्न 2016 सालदेखि औँठा छापको प्रयोगशालामा परीक्षण गर्ने गरेको थियो। तर मुलुकमा बढ्दो अपराध अनुसन्धानलाई वैज्ञानिक, व्यावसायिक र प्रमाणमुखी बनाउन 2052 सालबाट नेपाल सरकारले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सञ्चालनमा ल्याएर विधिवत अनुसन्धान सुरु गरेको हो। हाल केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा डिएनए परीक्षण, रगत तथा वीर्य परीक्षण, रौँ, रेशा तथा काठ परीक्षण लगायतका 16 विभिन्न विधाको परीक्षण हुने गरेको प्रहरीले जनाएको छ।
11वटा शाखाले डिएनए परीक्षण, रगत तथा वीर्य परीक्षण, रौँ रेशा तथा काठ परीक्षण, त्यस्तै पोइजन केसहरू, मदिरा, एक्सप्लोसिभहरू अनि वेपनहरूको बारेमा लगायत अब औँठा छापहरू, टायरको छाप, फुटप्रिन्टहरू लगायतका चाहिँ प्रमाणहरूको चाहिँ प्रामाणिक भ्यालु हेर्छ।
विगतमा नमुना परीक्षण सामग्रीहरू गृह परराष्ट्र हुँदै भारतको परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय मार्फत कलकत्ता स्थित विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि नमुना पठाउनुपर्ने बाध्यता थियो। तर 5 वर्षदेखि सबै प्रकारको परीक्षण केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा हुने गरेको छ। 127 दरबन्दी रहेको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा हाल 98 जना प्राविधिक कार्यरत रहेको प्रहरीले जनाएको छ।
अब बयानमुखी मात्रै अनुसन्धानले, साबिती बयानले मात्रै अनुसन्धान प्रक्रिया अगाडि बढाएर तथ्य चाहिँ सामने आउँदैन, कहिलेकाहीँ चाहिँ गलत अनुसन्धान हुन्छ भन्ने अनुसन्धानको मर्मलाई यसमा चाहिँ व्यवहारमा उतार्नको लागि चाहिँ प्रमाणमुखी अनुसन्धानलाई चाहिँ अझ भरपर्दो बनाउनको लागि चाहिँ नेपालमा चाहिँ यो केन्द्रीय विधि विज्ञान प्रयोगशाला स्थापना भएको हो।
स्थापनाको 2 वर्षसम्म 707 नमुना परीक्षणका लागि सङ्कलन भएको थियो भने गत आर्थिक वर्ष 2073-74मा 2755 विभिन्न नमुनाहरू परीक्षणका लागि प्रयोगशालामा आएका थिए। परीक्षणका लागि आएका नमुनाको सङ्ख्या र प्रकृतिले केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालालाई प्रविधि मैत्री बनाउन सरकारवाला निकायको बेलैमा ध्यान जान जरुरी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले 5 नम्बर प्रदेशसभा बैठक आज पनि अवरुद्ध गरेको छ। यसअघि 18 गते डाक्टर गोविन्द केसीको मागको विषयलाई लिएर संसद अवरुद्ध गरेको कंग्रेसले आज प्रदेशको स्थायी राजधानी र नामाङ्करणका लागि सुझाव संकलन गर्न गठन भएको विशेष समितिले काम नगरेको भन्दै बैठक अवरुद्ध गर्यो। 3 महिना अगाडि समितिको संयोजकमा दिपेन्द्र कुमार पुन नियुक्त हुनुभएको थियो, तर समितिले स्थायी राजधानी र नामाङ्करणका लागि सुझाव संकलन गर्नुको साटो जालझेल गरेर लम्ब्याउन खोजेको भन्दै बैठक अवरुद्ध गरेको कंग्रेस संसदीय दलका नेता बलदेव शर्मा पोखरेलले जानकारी दिनुभयो। सुझाव संकलन गर्न गठित 15 सदस्यीय समिति छ, जसमा रुकुम पूर्व, नवलपरासी र बाँके जिल्लाका प्रतिनिधिहरू छैनन्। समितिमा सबै जिल्लाका सांसदहरूको प्रतिनिधित्व गराउन समितिले तयारी गरेको छ। समितिमा सदस्य थपका नाममा राजधानी टुङ्गो लगाउने विषयलाई लम्ब्याउन खोजिएको भन्दै त्यसको विरुद्ध आफूहरू बैठक अवरुद्ध गरेको कंग्रेसले जानकारी दिएको छ। संसदको अर्को बैठक 24 गतेसम्मका लागि स्थगित गरिएको छ।
सोनाम लोछारलाई तामाङ समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। मञ्जुश्री पात्र अनुसार आजदेखि कुकुर वर्ष पुरा भई सुँगुर वर्ष सुरु भएको छ।
बालीनाली थन्क्याएपछि सुरु हुने यो सोनाम लोछारमा पूजाआजा गरिनुका साथै विभिन्न परिकार खाने प्रचलन रहिआएको छ। काठमाडौँको टुँडिखेलमा भेला भएर लोछार मनाएको केही वर्ष मात्रै भएको छ। गाउँघरमा यो चाडमा दिनभरि रमाइलो गरेर गीत गाएर पूजाआजा गर्ने र यो दिनमा विशेष गरी खाप्से खाइने गरेको पाइन्छ।
लो छार भनेको चाहिँ हाम्रो के भन्ने, हाम्रो भाषाबाट चाहिँ छार भन्छ क्या। छार भन्दाखेरि नयाँ भनेको नयाँ नयाँ ऊ अहिले लागु भएको हुनाले हाम्रो चाहिँ यो मनाउने गरेको छ। हाम्रो यो जिवालो भन्छ हाम्रो होइन, जिवालो भनेको फाग्लो क्या, फाग्लो भनेको के अरे सुँगुर बार्खा अहिले त्यो भन्छ होइन। त्यसको लागि चाहिँ हामीले यो नयाँ साललाई हामीले यसरी सबैले हाम्रो गेदेमा सबै उसले यसरी मानिरहेको छ।
लोसारको दिन बिहानै नुहाई धुवाई गरेर शुद्ध भएर भगवानको प्रार्थना तथा पूजा गरिन्छ। आज लामा गुरु तथा घर मुलीबाट पूजापाठ गर्दछन्। गहुँको पिठो आकाशतर्फ उडाएर देवताको विजय र भूत प्रेतको पराजय होस् भनेर कामना गर्ने गरिन्छ। मान्यजनबाट आशीर्वाद लिँदै विशेष परिकार कुतुक्पा, रोटी, फुलौरा, फलफूल खाने गरिन्छ।
भनेको हाम्रो वर्ष कति वर्ष भयो त्यो लो फेर्ने हो कि, अब त्यो फेरेपछि अब आज लो फेर्ने, आफ्नो रिमठिमको लो फेर्ने, खाने, आफूभन्दा ठुलोलाई आफूले मान्ने, त्यस्तो हो। आज मात्रै हो यहाँ चाहिँ। अब लोसार चाहिँ अब 3 दिनसम्म मान्छन् होइन लोसार चाहिँ। अब यो चाहिँ हाम्रो अहिले चाहिँ यो एकछिन प्रदर्शन देखाउन आएको हो।
लोसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिन्छ। मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम लोछारलाई विभाजन गरिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ नम्रता बानिया, काठमाडौँ।
अब आर्थिक समाचार। नेपाल टेलिकमले 15औं वार्षिकोत्सवको अवसरमा कम्पनीका विभिन्न सेवामा प्याकेज र छुटको व्यवस्थासहित अन्तर्राष्ट्रिय रोमिङ सेवा सुरु गरेको छ। टेलिकमले प्रिपेड मोबाइल सेवामा अन्तर्राष्ट्रिय रोमिङ सुविधा उपलब्ध गराउन आउटबोर्न रोमिङ सफ्ट लन्च गरी सेवा सुरु गरेको हो।
नेपाल टेलिकमले यसअघि कम्पनीको नेटवर्कमा विदेशी अपरेटरका ग्राहक तथा कम्पनीका पोस्टपेड ग्राहकलाई मात्र रोमिङ सेवा प्रदान गर्दै आएकोमा मंगलबारदेखि भने प्रिपेड सेवामा पनि यो सुविधा लागू गरेको छ। नेपाल टेलिकमले 15औं वार्षिक उत्सवको अवसरमा कम्पनीका विभिन्न सेवामा प्याकेज र छुटको व्यवस्था सहित प्रिपेड मोबाइल सेवामा अन्तर्राष्ट्रिय रोमिङ सुविधा उपलब्ध गराउन आउटबाउन्ड रोमिङ सफ्ट लन्च गरी सेवा सुरु गरेको हो। टेलिकमले कुनै धरौटीको व्यवस्था बिना नै पहिलो चरणमा भारत र चीनमा यो सेवा उपलब्ध हुने जनाएको छ। तर अन्तर्राष्ट्रिय रोमिङ कल सुविधा पाउँदै आएका पोस्टपेड ग्राहकले भने 10,000 धरौटी राख्नुपर्ने व्यवस्था जनवरी 1बाट लागू भएको छ। यसअघि 30,000 रुपैयाँ धरौटी राख्नुपर्ने व्यवस्था थियो। कम्पनीले वार्षिक उत्सवको अवसर पारेर रोमिङ सेवासँगै फागुन 22 सम्म एन्टी मोबाइल एप डाउनलोड तथा रजिस्ट्रेसनमा निशुल्क 10 MB data उपलब्ध गराउने जनाएको छ।
जीएसएम पोस्टपेड ग्राहकलाई रु 900 को प्याकेजमा प्रति महिना 2 GB data र रु 500 को फ्री रिसोर्स उपलब्ध गराउँदै आएकोमा 3.3 GB र रु 500 को फ्री रिसोर्स उपलब्ध गराइनेछ।
यता माघ 23 देखि फागुन 8 सम्म रजिस्टर हुने नयाँ जीएसएम पोस्टपेड मोबाइल ग्राहकलाई 3 महिनासम्म प्रति महिना अल टाइम डाटा 1 GB र 100 minute all time voice bonus उपलब्ध हुनेछ। यस्तै माघ 22 देखि 90 दिनसम्म दैनिक, साप्ताहिक र मासिक चाइना कल प्याकेज अन्तर्गत क्रमशः 35 रुपैयाँमा 10 मिनेट, 150 रुपैयाँमा 45 मिनेट र 500 रुपैयाँमा 165 मिनेट उपलब्ध हुनेछ।
एक वर्षदेखि नियमित एडिएसएल सेवा लिइरहेका ग्राहक तथा 3 महिनाको एकमुष्ट एफटिटिएच प्याकेज खरिद गर्ने नयाँ ग्राहकलाई एफटिटिएच सिपी निशुल्क उपलब्ध गराइनेछ। यो योजना 3 महिनासम्म लागू हुनेछ।
2074 असारसम्मको टेलिफोन बक्यौता बाँकी रहेका सर्वसाधारणले 2076 असार मसान्तसम्म बक्यौता बुझाएमा जरिवाना छुट गर्ने टेलिकमले जनाएको छ। सरकारले एक वर्षभित्रमा 4G र अप्टिकल फाइबरको काम सक्न निर्देशन समेत दिएको छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले छिट्टै नेपाल क्रिकेट परिषद क्यानमाथि लगाएको निलम्बन फुकुवा गर्ने बताउनु भएको छ।
मंगलबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा मन्त्री विश्वकर्माले आइसिसीले दिएको रोडम्याप अनुसार क्यानको 5 सदस्यीय तदर्थ समिति गठन गरेर नयाँ नेतृत्वका लागि चुनावको तयारी भइरहेको दावी समेत गर्नुभयो। साधारण सभा तथा नयाँ नेतृत्व चयनको विषयलाई लिएर नेपाल क्रिकेट संघमा देखिएको क्यानको विवादले उग्र रूप लिएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2073 वैशाखमा क्यानलाई निलम्बन गरेको थियो। माउ संस्था नभएको अवस्थामा पनि नेपाली क्रिकेट टिमले महत्वपूर्ण सफलता हासिल गरेको भन्दै मन्त्री विश्वकर्माले क्रिकेट टिमका सबै सदस्यलाई जनही 5 लाख दिने घोषणा गर्नुभयो।
विजेता खेलाडीहरूलाई हिजो मात्रै सम्पन्न भएको मन्त्री परिषदको बैठकबाट हामीले प्रत्येक खेलाडीलाई रु 5 लाख नगद पुरस्कारका साथ उहाँहरूलाई सम्मान गर्ने सरकारले यो निर्णय पनि गरिसकेको जानकारी पनि म गर्न चाहन्छु।
खेलाडीलाई खेल्नका लागि मैदानको उचित व्यवस्थापनमा सरकार गम्भीर भएको भन्दै सरकारले खेल क्षेत्रको सुधारमा विशेष कार्यक्रम ल्याउने तयारी गरेको उहाँले जानकारी दिनुभयो।
उनीहरूको योगदानको साँचो सम्मान त्यति बेला हुनेछ जति बेला नेपाली खेलाडीहरूलाई खेल्नका लागि सबै हिसाबले उचित वातावरण निर्माण हुनेछ।
13औं सागका लागि पनि सरकारले रकम विनियोजन गरेको मन्त्री विश्वकर्माको भनाइ छ।
विशेष गरी खेलकुदका संरचनाहरू, खेलका भौतिक पूर्वाधारहरू, खेल संरचनाहरू निर्माण भएर हाम्रा नेपाली खेलाडीहरूले एउटा व्यवस्थित खेल मैदानहरूमा खेल्ने वातावरण जति बेला निर्माण हुनेछ, भविष्यको सुनिश्चितताको प्रत्याभूति गर्न सक्नेछन्, त्यति बेला हाम्रा खेलाडीहरूले एउटा खेल क्षेत्रमा आफू मर्यादित भएको त्यति बेला उनीहरूलाई महसुस हुनेछ।
13औं साग खेलकुद यही वर्ष नेपालमा हुँदैछ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया अन्यलमा परेको छ। पुस पहिलो साता सकिएको स्थायी कमिटी बैठकले एकता प्रक्रिया टुङ्ग्याउन उच्च स्तरीय कार्यदल गठन गरेको थियो, तर कार्यदलले अहिलेसम्म प्रतिवेदन तयार पार्न नसकेपछि एकता प्रक्रिया अन्यलमा परेको हो। कार्यदलले प्रतिवेदन तयार पार्न नसकेपछि माघभित्रै एकता प्रक्रिया सकेर फागुन र चैतमा देशभर जागरण अभियान चलाउने नेकपाको निर्णय प्रभावित बनेको छ। 33 किलो सुन तस्करी प्रकरणमा दुबईबाट सुन पठाउने हरि खड्का युएईमा पक्राउ परेका छन्। लामो समयदेखि युएईमा बस्दै आएका काभ्रेका खड्कालाई स्थानीय प्रहरीले पक्राउ गरी नेपाल प्रहरीको हेडक्वार्टरलाई खबर गरेको जनाइएको छ। खड्का विरुद्ध नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको थियो। 33 किलो सुन प्रकरणमा नेपाल प्रहरीबाट सर्वाधिक खोजी गरिएका खड्कालाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइएको छ। तामाङ समुदायले आज लोछार पर्व नयाँ वर्षको रूपमा धुमधामका साथ मनाएका छन्। लोछारको अवसरमा राजधानीको टुडीखेलमा महोत्सवको आयोजना गरिएको थियो। महोत्सवमा विभिन्न झाँकी, तामाङ जातिका परिकार राखिनुका साथै सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। तामाङहरूले लोछारलाई धार्मिक नभई सांस्कृतिक पर्वको रूपमा मनाउने गरेका छन्। टी20 क्रिकेटको वरीयतामा नेपालले 4वटा देशलाई पछि पारेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 14औं स्थानमा छ। नेपालले टी20 वरीयतामा आयरल्यान्ड, ओमान, हङकङ, युएईलाई पछि पारेको हो। नेपालले युएई विरुद्धको टी20 र एक दिवसीय सिरिज जितेको थियो। त्यही नतिजाका आधारमा 4 टिमलाई पछि पार्न सफल नेपालले टी20 वरीयतामा 43 रेटिङ पाएको छ। अस्ट्रेलियामा भीषण बाढी आएको छ। बाढीबाट आज 2 जनाको ज्यान गएको बताइएको छ। अस्ट्रेलियामा केही दिनदेखि अविरल वर्षा भइरहेको छ। उद्धारकर्मीहरूले टाउन्सभिल क्षेत्रबाट 650 जना स्थानीयको उद्धार गरेका छन् भने करिब 11,000 घर परिवारलाई सहायताको जरुरी भएको बताइएको छ। उनीहरू बिजुली, खानेपानी तथा अन्य आधारभूत आवश्यकताबाट पनि वञ्चित भएका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।